यो सुन्दर समयमा प्यारो प्रभु येशूलाई धन्यवाद। यो असल बिहानी परमेश्वरले हामीलाई दिनुभयो। मेरो प्रिय मित्रहरू, कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? आज साँच्चीकै तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। परमेश्वरले फेरि पनि हामीलाई एक घडी आयु थपेर दिनुभयो। यो सुन्दर दिनमा आउनुहोस्, आज हामी सधैँ भजन कोरसहरू गाएनौँ, तर पनि वचन प्रार्थनाहरू ल्यायौँ। आज भने परमेश्वरको नाउँमा हामीले भजन गाउनेछौँ। 210 नम्बरको छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूज्यूको। साँच्चीकै आज परमेश्वरको भजन हामीले गर्नेछौँ, भजन गाउनेछौँ उहाँको महिमा अनि प्रशंसामा। आउनुहोस्, हामी सबैजनाले आफ्नो आफ्नो ठाउँबाट हामी सबै एकैसाथ भएर परमेश्वरलाई धन्यवाद दिउँ। छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। बालकाल बित्यो खेलैमा खेले, बालकाल बित्यो खेलैमा खेले, जवानी बित्यो प्रेमैमा भुले, ओहो जवानी बित्यो प्रेमैमा भुले, वृद्धकाल बित्दैछ जन्जालमा डुबी, वृद्धकाल बित्दैछ जन्जालमा डुबी, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। जन्जालमा डुली रहन्छौ कति, जन्जालमा डुबी रहन्छौ कति, चेत गरी अब सुधार गति, ओहो चेत गरी अब सुधार गति, छैन बेला भाइ अब उति, छैन बेला भाइ अब अति, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। पाप र सन्ताप बढ्दछन् जति, पाप र सन्ताप बढ्दछन् जति, हुनेछन् नष्ट जीवन उति, ओहो हुनेछन् नष्ट जीवन उति, फर्काउ मन अब येशूपट्टि, फर्काउ मन अब येशूपट्टि, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको।
छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। आमीन, आमीन, आमीन। साँच्चीकै छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको। बालककाल बित्यो खेलेमा खेली, जवानी बित्यो प्रेमैमा भुली, वृद्धकाल बित्दैछ जनजालमा डुबी, गरौँ भजन अब येशूजीको। मेरो परमेश्वर तपाईँलाई धन्यवाद छ। साँच्चीकै आज हामीले यो जिन्दगीको भरोसा त छैन, तर पनि परमेश्वरले हामीलाई आज सबै जवानी अवस्था, वृद्ध अवस्था, बालककालको अवस्था सबै कुरालाई ध्यानमा राखिकन प्रभु येशूको महिमा अनि प्रशंसा गर्नुपर्दछ भनिकन आजको वचनले, आजको भजनले हामीलाई प्रष्ट सिकाउँदछ। आउनुहोस् परमेश्वरलाई धन्यवाद दिउँ यो सुन्दर समयमा। प्रभु हामीलाई जन्जालबाट छुटाउनुहोस्, हामीलाई तपाईँको प्रेममा डुब्न, तपाईँको राज्यलाई खोज्न सहायता गर्नुहोस् भनिकन सबैजनाले परमेश्वरलाई धन्यवाद दिउँ। धन्यवाद यहोवा पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर येशू, तपाईँको महिमा होस्। आजको असल बिहानी दिनुभयो, असल दिन फेरि पनि तपाईँ परमेश्वरले हामीलाई दिनुभएको निम्ति हे मेरो यहोवा तपाईँलाई धन्यवाद भन्दछु, किनभने तपाईँको प्रेमले फेरि पनि हामीलाई एक घडी आयु थपेर पृथ्वीमा बिउझाउनु भएको छ। साँच्चीकै परमेश्वर हामी त केही थाहा पाउँदैनौँ। आज भजन नम्बर 210 भनेको जस्तै छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको। साँच्चीकै प्रभु तपाईँ परमेश्वरको भरोसा अनि तपाईँ परमेश्वरमा आशा रहन सक्ने हामीलाई सहायता गर्नुहोस्। हाम्रो बालककाल प्रभु खेलेर बित्यो प्रभु, जवानी फेरि पनि प्रेममा डुबेर बित्यो प्रभु, वृद्धकाल अझै पनि जन्जालमा छ मेरो परमेश्वर। तपाईँ परमेश्वरले हामीलाई यो वृद्धकालको अवस्थामा, जवानी अवस्थामा, बालककालको अवस्थामा सबै कुरामा तपाईँ परमेश्वरलाई महिमा प्रशंसा गर्दै तपाईँ परमेश्वरको राज्यलाई खोजी गर्न सक्ने अनि गरौँ भजन अब येशूजीको। प्रभु तपाईँको भजन गर्न सक्ने, तपाईँको वचन पालना गर्न सक्ने सामर्थ्य दिनुहोस् मेरो यहोवा। हो प्रभु येशू मसीह, साँच्चैकै पाप र सन्ताप धेरै बढिरहेका छन्, तर पनि प्रभु आज येशू तपाईँप्रति संसारले मन फर्काएको छैन। हो प्रभु, यो पाप र सन्ताप, कष्ट र रोगबाट बच्नलाई तपाईँ परमेश्वरको राज्य, तपाईँ परमेश्वरको नाउँलाई खोज्न सक्ने, तपाईँको धार्मिकताको खोजी गर्न सक्ने असल दिन दिनुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु। आज जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ हरेकलाई तपाईँ परमेश्वरको राज्य खोज्न सक्ने, तपाईँको उपस्थिति खोज्न सक्ने अनि तपाईँको हजुरी र तपाईँको भयमा हुन सक्ने सामर्थ्य दिनुहोस् भनिकन प्रार्थना गर्दछु मेरो यहोवा। म विशेष गरिकन आजको दिनलाई प्रार्थना गर्दछु प्रभु, जबकि हाम्रो आफ्नै जिन्दगी भरोसामा छैन, तपाईँ परमेश्वरमा सबै भरोसा राख्न सक्ने सामर्थ्य दिनुहोस्। र प्रभु प्रार्थनामा याद गर्दछु रोगी बिरामीहरूलाई प्रभु, शिरमा भएका शिरका समस्याहरू, टाउको दुखाइका समस्याहरू, अन्धकारका समस्याहरू, बाधा अर्चनाहरू, शरीरमा आउने ज्वरोका समस्याहरू, आलस्यपनहरू, छटपटाउने, हो प्रभु यस्ता रोगहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु। गरिबीपन तपाईँको नाउँमा हकार्दछु, अन्धकार तपाईँको नाउँमा हकार्दछु, साउरिनका समस्याहरू येशूको नाउँमा हकार्दछु प्रभु। तपाईँ परमेश्वरले सामर्थ्य दिनुहोस्, शक्ति दिनुहोस्। निगाह र बल तपाईँ परमेश्वरमा छ, आशा अनि भरोसा तपाईँ परमेश्वरमा छ प्रभु। तपाईँ जस्तो अरू कोही छैन भन्दै सबै कुरामा आशिष अनि अनुग्रह माग्दछु येशूको नाउँमा।